12 अध्यायबाट 3 पददेखि 8 पदसम्म हामी हेर्नेछौँ। आज रोमी क्रुस बाइबल अध्ययन भन्ने पुस्तकबाट रोमी 12 अध्याय 3 पददेखि 8 पदसम्म हेर्नेछौँ। भाग 34, ख्रिस्ट केन्द्रित जीवन भाग 34 आज हामी हेर्दैछौँ। ख्रिस्ट केन्द्रित जीवन भाग 34 हेर्दैछौँ। र आजको वचनको शीर्षक चाहिँ ख्रिस्टमा हामी सबै एकै शरीर हौँ, कसरी? यो कुरा हामी आज पत्ता लगाउनेछौँ। ख्रिस्टमा हामी सबैजना अलग अलग घरबाट आए पनि, अलग अलग जातिबाट आए पनि, अलग अलग पृष्ठभूमिबाट आए पनि, अलग अलग काम गर्ने भए पनि, बेग्लै बेग्लै कोठामा घरमा खाना पकाएर खाने भए तापनि हामी सबै चाहिँ ख्रिस्टको शरीर हौँ। कसरी? आजको शीर्षक चाहिँ यही हो। तपाईँलाई लाग्छ होला तपाईँ बेग्लै बेग्लै मान्छे हो, त्यही बेग्लै बेग्लै जस्तो तपाईँलाई लाएर त अर्कोले छुसुक्क केही भन्ने बित्तिकै तपाईँलाई चसक्क दुख्ने, रिसाउने, बोल्न मन लाग्ने, कुरा काट्ने हुन्छ त। तर खासमा बाइबलले चाहिँ के भन्छ त भन्ने कुरा चाहिँ आज हामी बुझ्नेछौँ। यी पद अनुसार चाहिँ भलाइ बाहेक हामीले एकअर्काको खराबी गर्न, कुभलो चिताउन असम्भव छ। के अरे यो पद अनुसार हामीले आफूभन्दा बाहेक अरू कसैकोलाई गर्ने भनेको खराबी गर्न बाहेक अरू सबै कुरा चाहिँ गर्नुपर्छ। र उनीहरूको विरुद्धमा कुभलो चिताउने, उनीहरूलाई हानि नोक्सानी पुर्याउने, उनीहरूलाई अन्याय हुने कुराहरू गर्ने कुरा हामीले कल्पना पनि गर्दैनौँ, विशेष गरी परमेश्वर घरानाको बिचमा। र यी पदहरूमा तपाईँले हेर्दै गर्नु भने हामीलाई नम्रतामा विचार गर्नुपर्छ। जति तपाईँ धनी भए पनि, ठुलो देशको प्रधानमन्त्री भए पनि, ठुलो ओहदामा पुगे पनि, तपाईँका ठुल्ठुला मान्छे सङ्गतमा भए पनि तपाईँले आफूलाई नम्र बनाउनुपर्छ। क्रिस्चियन चाहिँ घमण्डले फुल्न मिल्दैन। म यस्तो त त्यस्तो भन्न सम्भव छैन। सबैजनाले आफूलाई बढी ठुलो वा सानो नठान्ने। हामी सबै मण्डलीमा एउटै शरीरका अङ्ग हौँ। प्रत्येकलाई अलग अलग वरदान दिएको छ, त्यसलाई प्रयोग गर्नुपर्छ। हामीले रोमी 12:3-8 कसैले पढिदिनुहोस्, एकताल तपाईँलाई पढ्ने पनि मौका दिन चाहन्छु। बाइबलमा प्रार्थनासहित खण्डलाई पढ्नु भन्ने छ, त्यसैले हामी खण्डलाई पढ्नेछौँ। कोही छ? ल उठेर सर पढिदिनुहोस्। खोइ माइक खोइ? पढ्ने र सुन्ने दुवैले आशिष पाउनेछन्।
किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै अङ्ग हौँ, तर प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणी हो भने विश्वासको परिणाम अनुसार, सेवा हो भने सेवाको काममा शिक्षा दिनेले शिक्षा दिने काम, अर्ती दिनेले अर्ती दिने काम, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। आमेन।
आमेन। यो खण्डले हामीलाई चेतावनी दिन्छ, चुनौती दिन्छ, तिमीहरू स्वार्थी बन्न पाउँदैनौ, सक्दैनौ, र तिमीहरू अचम्म म जस्तो कोही छैन भन्न पनि पाउँदैनौ, म जस्तो कोही छैन भन्न पनि पाउँदैनौ। तिमीले कसैले कसैलाई हेप्न पनि पाउँदैनौ, चाहे तिमीहरू जति धनी भए पनि, जति ठुलो मान्छे भए पनि, तिमीहरूले हरेकलाई आफू नम्रतामा हरेकलाई व्यवहार गर्नुपर्छ। हामीले अहिले पनि हेऱ्यौँ। त्यसैले अब प्रार्थनासहित हामीले बाइबलको खण्ड पढ्यौँ भने अब चाहिँ प्रार्थनासहित हामी के गर्नेछौँ? अवलोकन अध्ययन गर्नेछौँ। अवलोकन अध्ययनको लागि हामीले सधैँ जस्तै आज पनि सम्भाव्य प्रश्नहरूलाई हेर्नेछौँ। यो खण्डबाट हामी दुई चारवटा प्रश्नहरू तयार गरौँ ताकि हामी यसलाई राम्रोसँग बुझ्न सकौँ। नम्बर 1, यस पद अनुसार तपाईँले आफूलाई कसरी सोच्नुपर्छ? यो पद अनुसार तपाईँले आफूलाई कसरी सोच्नुपर्छ? उत्तर, अब तपाईँलाई समय दियो भने त समय धेरै जान्छ। उत्तर चाहिँ के छ? आफूलाई नम्रतापूर्वक विश्वासको परिणाम अनुसार बढाइ चढाइ वा होच्याइ नगरिकन आफूलाई सोच्नुपर्छ। नम्बर 2, ख्रिस्टको शरीर कसरी मानव शरीर जस्तो छ? ख्रिस्टका शरीरका अरू अङ्गहरूलाई हामीले कसरी सोच्नुपर्छ त? अब हामी त मान्छे हो, तर यहाँ त हाम्रो त शरीरको अङ्ग जस्तो ठान्यो हामीलाई त यो खण्ड अनुसार। त्यसो प्रश्न चाहिँ ख्रिस्टको शरीर मण्डली हो भने मण्डली प्रत्येक मान्छे शरीरको अङ्ग रहेछ, ख्रिस्टको शरीरको अङ्गहरू। अब ख्रिस्टको शरीरका अङ्गहरूलाई हामीले एकअर्कालाई सोच्दा चाहिँ कसरी सोच्नुपर्छ त भन्ने एउटा प्रश्न छ। कसरी सोच्नुपर्छ तपाईँको विचारमा? रिसाउनु मिल्छ, कुभलो चिताउनु मिल्छ, कुरा काट्न मिल्छ, गाली गर्न मिल्छ, झगडा गर्न मिल्छ, ततमम गर्न मिल्छ? मिल्छ? मिल्दैन, मिल्दैन। जसरी उत्तरमा जसरी शरीरका सबै अङ्गहरू मिलेर मात्रै शरीर पुरा हुन्छ, त्यसरी नै मण्डलीका सबै विश्वासी मिलेर मसीहको शरीर बन्ने हामीले एकअर्कालाई समान रूपमा मूल्यवान र जरुरी ठान्नु पर्दछ। धेरैचोटि मण्डलीमा समस्या चाहिँ के हुँदो रहेछ भने बोलावट भएको भएर प्रभुको त्यो प्रेमलाई बुझाएको कारणले गर्दा र प्रभुको इच्छा सबै उहाँको राज्यमा आउन् भन्ने कारणले गर्दा कैयौँ मान्छेहरूले परमेश्वर त्यस्तो मन दिनुहुन्छ र तिनीहरूले पास्टर बन्न, अगुवा बन्न, सेवक बन्न इच्छा गर्दो रहेछन्। र उनीहरूले आफ्नो जिन्दगीमा धनी हुने, व्यापारी हुने, पैसा धेरै कमाउने, मोज गर्ने, ती सबै कुरा यो जीवनमा नै आफ्नो मस्त जवानीमा सबै कुरा प्रभुको क्रुसमा चढाउँदो रहेछन्। केही नभए जस्तो सिम्पल बन्दो रहेछन्। अनि धेरैचोटि विश्वासले कस्तो ठानिदिँदो रहेछ भने यो चर्च त उसकै त हो नि, पास्टरकै त हो नि, त्यसैले नै गर्ने होला नि, त्यसले नै तिर्छ होला नि, त्यसले नै सरसफाइ गर्छ होला नि, त्यसले नै मिलाएर राख्छ होला नि, त्यसले नै पैसा व्यवस्था गर्छन् होला नि भनेर विश्वासीहरूले ठानिदियो भने, हाम्रोमा त ठाने होइन, तर धेरै मण्डलीमा र मण्डलीमा पनि केही केही मान्छेहरूले त्यसरी ठानिदिँदो रहेछन्। अब यो मण्डलीमा मानौँ हामीले 21-22 हजार तिर्नुपर्छ यो हलको मात्रै, गुरुबा बसेसम्म गर्दाखेरि त हामीले 44-45 हजार तिर्नुपर्छ भने अब यो पैसा तिर्ने काम त हाम्रो हो नि खासमा त। तर अब यही हलको मात्रै भाडा तिर्ने पनि मानौँ हामीसँग चाहिँ 8,000 मात्रै छ, 10,000 मात्रै छ भने विश्वासीहरूले के ठान्ने रहेछ भने ठिकै छ, त्यो त गुरुबाको समस्या हो, हामीले त हाल्ने हालिहाल्यौँ होइन, नहाल्नेले हाल्दैन, कुरै सिद्धियो, हाल्नेले हामीले दशांश हालेकै छौँ, भेटी हालिदिएकै छौँ, गइदिएकै छौँ, त्यो त गुरुबाको तनाव हो भनेर हामी बुझ्दछौँ। अब यो शरीर, यो औँलामा घाउ भयो भने तपाईँ ए ठिकै छ ठिकै छ, भत भत पोले पनि ठिकै छ भनेर सोलाएर सञ्चले अरू अरू काम गरेर बस्नुहुन्छ तपाईँ, बस्नुहुन्छ त? यो कान्छी औँला हो नि त, सानो त हो नि। तपाईँ के गर्नुहुन्छ, छिन छिनमा के भएछ भन्नुहुन्छ, के अरे काँडा छ भने निकाल्न खोज्नुहुन्छ, हस्पिटल जानु पऱ्यो क्या निकै नै दुख्यो भनेर त्यहाँ सिटामोल किन्न जानुहुन्छ, मलम लाउनु पऱ्यो भने मलम खोज्न जानुहुन्छ, जानुहुन्छ जानुहुन्न, जानुहुन्छ भनेर किन गएर त त्यसो भए त कान्छी औँलो हो त, यत्रो सिँगी शरीर त बाँकी नै छ त, यसलाई मात्रै त भएको समस्या त। तर पनि हामी के गर्छौँ, यसलाई एकदम धेरै चिन्ता गर्छौँ। त्यसो यो मण्डलीमा पनि त हाम्रा सबै मान्छे मण्डलीको सदस्य हो भने, मण्डलीका विश्वासी हामी हौँ भने, हामी एउटै शरीरको अङ्ग हौँ भने, यो मण्डली चाहिँ एउटा शरीर हो भने, अब यहाँ एउटा शरीर सानो कान्छी औँला जस्तोलाई काहीँ समस्या भएको हुनसक्छ, अथवा टाउको एकदम दुखेर फुट्ला जस्तो भएको हुनसक्छ, होइन, गुरुबालाई पनि समस्या भएको हुनसक्छ मानौँ उदाहरणको लागि भने हामी कसरी चुप लाएर बस्न सक्छौँ त? तपाईँको घरको भाडा तिर्न मिलेको छैन भने तपाईँ जसरी पनि ल्याएर खोजेर ऋण गरेर तिर्नुहुन्छ नि, होइन? तिर्नुहुन्छ नि। खाँचो देख्नु भने ल्याउनुहुन्छ नि, चामल छैन उधारै भए पनि ल्याउनुहुन्छ नि, ग्यास सिद्धियो भने ए कहाँ छ भने पुगेर नि लिएर आउनुहुन्छ नि, किन पकाएर खुवाउनु छ नि, छैन? भनेपछि हाम्रो घरको चाहिँ हामी त्यति चिन्ता गर्छौँ भने मण्डलीको चिन्ता गर्ने कि नगर्ने त? गर्नुपर्ने रहेछ रहन्छ त। यो मण्डली पनि कसको हो त? हाम्रो साझा चिज हो यो।
भने मानव हाम्रो यहाँ भेटी उठेकोले दशांश उठेकोले पुगेनछ भने हामी आफैले मिटिङ बसेर भन्नुपर्ने हो। खासमा चाहिँ हामी कति कति हालेर भए पनि यो पूर्ता गरौँ, हामीले यो हल नछोडौँ भन्ने ठाउँमा पुग्नुपर्छ पर्दैन त? पुग्नुपर्छ नि। अनि प्रभुको निम्ति दिँदा हामी धनी हुन्छौँ भन्ने कुरा पनि विश्वास पनि गर्नुपर्छ। स्वर्गमा धन थुप्रिन्छ भन्ने पनि विश्वास गर्नुपर्छ। तर धेरैचोटि मण्डलीमा विश्वासीहरूले चाहिँ पुरै जिम्मा लगाइदिँदो रहेछन्। त्यो भन्यो भने यो अहिले बाइबलले भनेअनुसारको शरीर भयो त, यो शरीर भयो, शरीर भएन नि। हामीले के भन्यो, टाउको दुख्यो ठिक छ तेरो समस्या भने हात चाहिँ पुरा होइन के खेलेर बस्छ त, अब टाउको समात्छ, औषधि खोज्न हिँड्छ, खुट्टा चुको हलाएर बस्छ त टाउको दुख्यो भनेर, ला ठिकै छ भनेर आफ्नै धुनमा हिँड्छ त, खुट्टा हिँड्दैन। टाउको दुख्ने समाधानको लागि हिँड्छ नि त खुट्टा, हो कि होइन? खुट्टा हिँड्छ, हात हिँड्छ, आँखा हिँड्छ, सोचाइ हिँड्छ, सोचाइ पनि त्यही टाउको दुखेकोमा पुगिबसेको हुन्छ। एकत्रित हुन्छ जहाँ समस्या हुन्छ। मण्डलीमा पनि आज प्रत्येक व्यक्तिमाथि कुनै सङ्कट पऱ्यो भने, मण्डली आफैमा समस्या पऱ्यो भने हामी सबैको ध्यान एकत्रित हुनुपर्छ। खासमा चाहिँ एउटै शरीर भने त्यो हो। तर हामीले कहिले काहीँ काटेर राखेको पर राखेको कान्छी हुनु जस्तो गरिदिन्छौँ। त्यस्तो होइन, यो बिब्लिकल होइन। मैले भने होइन नि, बाइबलमा भने। कहाँ भनेको छ यहाँ? रोमी 12:3-5 फेरि घरमा गएर पढ्नु होला, त्यहाँ त्यही भन्छ। त्यसो उहाँ को राई बहिनी, को थापा बहिनी, को गिरी बहिनी, को श्रेष्ठ बहिनी, को के बहिनीसँग मतलबै छैन यहाँ। हामी सबै के हौँ? एउटै शरीर हो। एउटै शरीर हो भने यहाँ भएका प्रत्येक समस्याहरू के हुन्? हाम्रो साझा हो। प्रेरितको 2 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर के गरेको छ? सबै विश्वासीले आफ्नो भएको सबै चिजहरू चिज बेचेर ल्याएर, बैंकमा भएको निकालेर ल्याएर प्रेरितको चरणमा राखिदिन्थे, भनेको अगुवाको चरणमा राख्थे। अगुवाले सबैको समस्याहरू समाधान गर्थे। बाँडचुँड गर्ने मान्छेहरू थिए। उनले केही पनि आफ्नो हो जस्तो गर्दै सबै साझा बन्थे। आफ्नै नाममा छ, आफ्नै लाल पूर्जा छ, आफ्नै बैंकको पैसा, तर त्यो सबै साझा जस्तै गरेर उनीहरूले ल्याउँथे भनेर भन्छ त्यहाँ। क्रिस्चियनको अभ्यास त्यहाँ थियो, तर अहिले चाहिँ क्रिस्चियनले बिस्तारै धेरै पर पुगिसक्यो। मैले, मलाई, म दिनुपर्छ, मैले पेल्नुपर्छ, मेरो कुरा सुन्नुपर्छ भन्ने ठाउँमा पुगेको छ। तर यो बिब्लिकल प्याटर्नभन्दा बाहिर जाँदैछ मण्डली। त्यहाँ हाम्रो मण्डली चाहिँ कस्तो छ त? त्यस यहाँनिर के भन्यो, जसरी सबै अङ्गहरू मिलेर मात्रै शरीर पुरा हुन्छ, त्यसरी मण्डलीको सबै विश्वासी मिलेर मसिहको शरीर बन्नुपर्छ। हामीले एकअर्कालाई समान रूपमा मूल्यवान जरुरी ठान्नुपर्छ। एकअर्काको दुःख सुखमा हामीले सहायता गर्नुपर्छ र मण्डलीकै दुःख सुखमा त अझ धेरै र गुरुबाकै विषयमा त अझ धेरै गर्नुपर्छ। किन गुरुबा चाहिँ तपाईँको बाउ हो, तपाईँ प्रत्येक विश्वासीको अगुवा हो। अनि उहाँ स्वस्थ हुनुभयो भने तपाईँहरूकोमा सेवा पुग्छ, तपाईँहरू सिक्न पाउनुहुन्छ, तपाईँहरूलाई उत्साह दिनुहुन्छ, तपाईँलाई भेट्नुहुन्छ, तपाईँलाई डोर्याउनुहुन्छ। गुरुबा बिमारी हुनुभयो भने, गुरुबा कमजोर हुनुभयो भनेदेखि के हुन्छ? तपाईँले त्यो सेवा पाउनुहुन्न। गुरुबा निराश हुनुभयो भने के हुन्छ? बिस्तारै मण्डली के हुन्छ? धाराशय हुँदै जान्छ अनि अन्तिम बहिर बन्द हुन्छ। र शैतानले सबभन्दा बढी आक्रमण गर्यो भने कसलाई हो? गुरुबाउलाई हो। हामीले विगतका दिनहरूमा आक्रमण जुन खप्यो त्यो भनेको के हो? गुरुबाउमाथिको आक्रमण हो, मण्डलीमाथिको आक्रमण हो। बहाना जेसुकै भने तापनि त्यो गुरुबाउमाथि मण्डलीमाथि आक्रमण हो। त्यो आक्रमण आउनै दिनुहुन्न मण्डलीमा। त्यो भने पुरै शैतान सफल भएको। अनि शैतान सफल कसरी हुन्छ? मण्डलीका सदस्यहरूले, शरीरका अङ्गहरूले गलत गर्यो भने, जस्तै कति मान्छेहरू बलात्कारको केसमा जेल पर्यो भन्छ नि होइन? के भएर जेल परेको त? उसले बलात्कार कसरी गर्यो त? यसरी उभिरहँदा त बलात्कार भएन होला नि त। तर यो शरीरले, यो शरीरको एउटा हातले के गर्यो? च्याप्प समात्यो। अनि मुखले के भन्यो? म तँलाई यसो गर्छु भन्यो। अनि उसले नाइ कराउँदा कराउँदै उसले के गर्यो? चुप लाग भनेर मुख बन्द गर्यो। भने कसले गर्यो यहाँ? मान्छे त म हो, एउटा हो, तर यहाँ कसको हात छ? भूमिका कसको छ? हातको छ। भूमिका कसको छ? त्यो व्यभिचारी आँखाले हेर्ने आँखाको समस्या छ। अनि त्यो नराम्रो कुरा सोच्ने दिमागको समस्या छ। अनि मुखले बोल्ने मुखको समस्या छ। यो सबै अङ्गले काम गरे गरेन नि त्यहाँ। यो सबै भने के हो? मान्छे शरीर हो, तर शरीरको अङ्गहरूले काम गलत गरेपछि के हुन्छ? सिँगै शरीर, हात मात्रै गयो त जेलमा जाँदा सिँगै शरीर गयो नि त। त्यसो मण्डली पनि ख्रिस्टको शरीर हो भने त्यो मण्डलीमा कुनै पनि सदस्य आज पापमा छ भने, कुनै पनि सदस्य शैतानको कुरा सुन्दैछ भने, कुनै पनि सदस्य फुटको कुरा गर्दैछ भने, कुनै पनि सदस्यले आफ्नो दायित्व र कर्तव्य गरिरहेको छैन भने त्यो मण्डलीमा के हुँदैछ? शैतान सफल हुँदैछ। अनि शैतानको विरोध चाहिँ एउटाले गरेर हुँदैन।
यो औँलामै मात्रै, कान्छी औँलामै घाउ भए तापनि, दुखिया भए तापनि सिँगै ध्यान त्यो कान्छी औँलामा जानुपर्छ, त्यसले असर गर्छ। अनि यो साँच्चै बिग्रियो भने अन्तिममा के हुन्छ? काटिन्छ, काट्नुपर्ने हुन्छ। क्यान्सर लाग्यो भने के हुन्छ? काटिन्छ। काटिनु फुट्नु भनेको क्यान्सर लाग्यो जस्तो कुरा हो, काम नलाग्ने भएको। त्यसै मण्डलीको कुराहरू हामीले सिकाउन बढी भयो कि सिकाउन जानु थाहा छैन। मण्डली अर्को अर्को सुरु हुन्छ, गरिन्छ, तर गुरुबाहरूले प्रार्थनासहित, योजनासहित, प्लानसहित बनाउनुहुन्छ मण्डली। अगुवाहरू त्यसरी खडा गर्नुहुन्छ, त्यसरी नै पठाउनुहुन्छ, त्यसरी नै जिम्मा दिएर पठाउने हुन्छ, त्यसरी गरिन्छ। तर त छाड म छाड त म भन्ने, अब के मेरो दुईवटा हात कहिले कुटियालाई थाहा छ? मेरो यो हात, यो हात त कुटु कुटु गरेर थाहा छ, कुटेकै छैन नि। कान मैले यो हात, मेरो यही हातले मेरै कान अहिलेसम्म तानेको छ, अरूको चाहिँ तान्नु भएको छ, बच्चाहरूको तानेर मेरै कान त अहिलेसम्म तानेको छैन। यसो कहिलेकाहीँ धुलो रहेछ भने तान्ने मात्रै हो। हामीले बुझ्नु पऱ्यो नि त, शरीर चाहिँ त्यस्तो चिज हो। शरीरले एकअर्काको जहिले पनि प्रोटेक्सन चाहिँ गर्नुपर्छ। एकअर्काको खोइरो, एकअर्काले सिद्ध्याउने। यो हातले जति रिस उठे पनि काट्छ त? काट्दैन त, काट्न मिल्दैन नि। तर धेरै जोख्छ भने अर्को शरीरलाई त काट्छ त्यसले। त्यो भने के हो? शैतानको काम हो। हामीले काट्नु हुँदैन, हामीले फुटाउनु हुँदैन, हामीले टुटाउनु हुँदैन। किन हामी बेग्लै बेग्लै घरमा बसे पनि, बेग्लै बेग्लै परिवार हाम्रो देखिए तापनि, मण्डलीको केसमा चाहिँ हामी एउटै परिवार हौँ, एउटै शरीर हौँ, एउटै शरीरका अङ्गहरू हौँ। कोही ठुलो अङ्ग, कोही सानो अङ्ग, यहाँ हरेक अङ्गको काम छ। यहाँले आज सञ्चालन गर्दै गर्दै दिन पनि एउटा शरीरको के हो, मण्डलीको एउटा अङ्ग हो। उसको काम आज के थियो? सञ्चालन गर्ने थियो। अर्को भजन सङ्ग्रह पढ्ने थियो, अर्को गिटार बजाउने थियो, अर्कोको त्यहाँ ऊ त्यहाँ म्युजिक मिलाउने थियो, कसैको चकडी मिलाउने थियो होला, कसैलाई मुसुक हाँसेर उत्साह दिने थियो होला। सबै सदस्यहरू यहाँ के गर्दैछन्? के गरेको? आफ्नो भूमिका निभाउँदैछन्। आमेन। म अहिले एउटा शरीरको अङ्ग हो, यो पनि शरीरको एउटा अङ्ग हो, यो सिँगै शरीर होइन। हुन चाहिँ यो चाहिँ मुखको अङ्ग होला, यो म चाहिँ मुख होला, यहाँलाई बोल्नुपर्छ नि त। हुन चाहिँ अलिकति सोच्नु पऱ्यो भने टाउको होला। हुन त हामी सबैको शरीर, हामी सबैको शिर चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। तर हामीले शरीरको रूपमा हेऱ्यौँ भने अलिक ठुलो जिम्मेवारी भनेर बुझ्यो भने मानव कान होला, मुख होला भनेर बुझे जस्तो मात्रै हो। किन हामी सबैजना हौँ, त्यसको मण्डली पनि हामी सबैको हो। आमेन। 3मा 6 देखि 8 पद अनुसार वरदानहरू के के छन् त? यहाँ देखेको कुरा अनुसार तपाईँको वरदान के हो त? यहाँ वरदान के के छन् भनेर 3 देखि 6 देखि 8 तिनवटा पदमा तपाईँले पत्ता लगाउनुहुन्छ। के के छन् वरदानहरू? नम्बर 1 उत्तरमा अगमबाणी गर्ने। अगमबाणी पनि विश्वासको नाप अनुसार गरिन्छ। ठुलो विश्वास हुने ठुलै अगमबाणी गर्छ, सानो विश्वास हुने सानै डराइ डराइ गर्छ। तर एनिवे अगमबाणीको वरदान छैन भने हाम्रो मण्डलीमा यो अगमबाणीको वरदान माग्नुपर्छ। हाम्रो मण्डलीमा यो अगमबाणी वरदान चाहिँ अलिक धेरै अभ्यास भयो जस्तो मलाई लागेको छैन। 2 नम्बरमा सेवा गर्ने वरदान। सेवा गर्नु पनि वरदान हो मित्रहरू। मण्डलीमा कति चाहिँ हुन्छ नि एकदम सेवा गरौँ, के गरौँ, यो गरौँ, त्यो गरौँ गर्ने खालको हुन्छ नि विश्वासीहरू, तिनीहरूको सेवा गर्ने वरदान हो। त्यसको पनि इनाम परमेश्वर दिनुहुन्छ। यहाँ पुलपिटमा उभिनुको मात्रै इनाम होइन, चकरी मिलाएर राख्नेको पनि इनाम परमेश्वर दिनुहुन्छ। किन हामीले बोलेको प्रत्येक शब्दको पनि इनाम र दण्ड छ। हामीले गर्ने प्रत्येक कल्पना गर्ने विचारको पनि इनाम र दण्ड छ। हामीले गर्ने हरेक कामको पनि इनाम र दण्ड छ मित्रहरू। तर हामी जे गर्छौँ येशू ख्रीष्टमा भएका मान्छेहरूले जे गर्छौँ त्यो प्रभुको निम्ति गर्छौँ, प्रभुमा भएर गर्छौँ। अर्को शिक्षा दिने वरदान, जस्तै अहिले म तपाईँलाई यहाँ सिकाइरहेको छु, घर घरमा आएर सिकाउँछु, यो भने के हो? शिक्षा दिएको, यो पनि एउटा वरदान हो। र शिक्षा दिने कुरामा हाम्रो पास्टर सम्बन्ध पनि धेरै राम्रो छ, उहाँले एकदम राम्रो सिकाउनुहुन्छ। तपाईँहरू कतिको सिकाउने वरदानहरू हुन सक्छन्, यो पनि वरदान हो। अर्ती दिने पनि वरदान हो। यसो गर्नु, त्यसो नगर्नु, यसो गर्नुपर्छ, निराश हुनु हुँदैन, यस्तो पापलाई घृणा गर्नुपर्छ, ठिकै छ, त्यस्तो छ भने यस्तो हो भनेर भन्नु पनि के हो? अर्ती दिने, अर्ती दिएको, काउन्सिलिङ गरेको होइन, सल्लाह दिएको, सम्झाएको, यो पनि एउटा वरदान हो। अनि त्यो चाहिँ प्राय गुरुबाहरूले अलिक बढी गर्नुहुन्छ होइन, किन उहाँहरूलाई त्यो वरदान दिएको हुन्छ। मसँग त्यो वरदान छ। जब म बोल्छु धेरै मान्छेले मलाई, यहाँ मात्रै होइन धेरैले मलाई भनेको, जब म बोल्छु भने मानिसहरू जवाब हुँदैन। एकजनाले अगमवक्तालाई परमेश्वरबाट सुन्नुभएछ उहाँले एकचोटि, एकजना परमेश्वरको उपस्थितिमा हिँड्ने एकजना पवित्र आत्मा धेरै चलाक बहिनी हुनुहुन्थ्यो, बहिनी हो कि दिदी हो, झापामा उहाँले मलाई प्रार्थना गर्दा त्यस्तो भयो अरे, म पुग्नुभन्दा अगाडि चाहिँ मान्छेको मनमा ए यस्तो त्यस्तो के के ठानी बसेको हुन्छ। जब म बोल्छु, मुख खोल्छु, त्यसपछि सबै मान्छे मुख बन्द गर्ने शक्ति रहेछ, परमेश्वर तपाईँलाई त्यो दिनुभएको छ भने उहाँले भन्दै हुन्थ्यो। भनेपछि त्यो पनि एउटा वरदान हो। अर्को चाहिँ दान दिने, दान गर्ने भनेको पैसा खोलामा बगाउने होइन, अब त्यो बोरामा राख्ने भएपछि मात्रै दान गर्दैन क्या गर्नेले, मन हुनेले। आफूसँग भएको भरे चामल किन्नु छैन, गोजीमा मानव 300 रुपियाँ छ भने उसले खाँचो दियो भने 100 रुपियाँको केही न केही, त्यस्तो भने 300 पनि अर्थात् 200 पनि दिएर हिँडिदिन्छ। यो एउटा दान दिने भनेको उदार चित्तले कसै न कसैको खाँचोमा टार्ने पनि एउटा वरदान हो, दान दिने। दान दिँदा चाहिँ के गरोस् रे, केही पाउने आशले होइन, उदार चित्तले दिनुपर्छ। नम्बर 6, शासन गर्नेले के गर्नुपर्छ? दत्त चित्त भएर एउटा नोकर जसरी काम गर्नुपर्छ। शासन गर्नु पनि वरदान हो मित्रहरू। धेरै मान्छेले यो धेरै पास्टरले भरतगिरी राजनीति गर्नु खोज्यो भन्छ, र शासन गर्नु पनि वरदान हो, अगुवाई गर्नु पनि वरदान हो, निर्देशन गर्नु पनि वरदान हो, चर्च चलाउनु पनि वरदान हो, देश चलाउनु पनि वरदान हो। तर जसले जे कुरा गर्छ त्यसमा दत्त चित्त भएर गर्नु चाहिँ पर्छ। आमेन। यदि दत्त चित्त भएर देश र जनतालाई काम गर्यो भने आज यत्रो धेरै तोडफोड होइन, अग्नि, आगजनी, मान्छेको फ्रस्ट्रेसन, आगो, मर्न तयार हुने, जेसुकै होस् बरु मरिदिन्छु भन्ने ठाउँमा मान्छे पुग्दैन थियो। किन शासकहरूले यो कुरालाई पढेकै छैन, बुझेकै छैन नि त। यो बुझेको मान्छे त्यहाँ थियो भने उसले दत्त चित्त भएर जनतालाई काम गर्दा जनता खुसी चाहिँ हुन्थ्यो, वाह भन्थ्यो, बरु फुल माला लिएर स्वागत गर्नु बस्थ्यो, आगो लिएर झोस्न जाँदैन थियो। त्यसै यदि क्रिस्चियन कोही मान्छेले कुनै पनि अगुवाई गर्छ उसले दत्त चित्त भएर गर्नुपर्छ मित्रहरू, गरे जस्तो गर्नु हुँदैन। नम्बर 7, कृपा देखाउने काम पनि दया देखाउने, सहायता गर्ने होइन, अर्काको दुःखमा दुःख मान्ने, अर्को दुःखमा केही न केही हात बढाउने, यो पनि के हो? वरदान हो। कृपा देखाउने पनि वरदान हो। तर कृपा देखाउने के गर्नुपर्छ अरे? खुसीसित गर्नुपर्छ। कृपा देखाउँदा खुसीसित गर्नुपर्छ। दान दिँदा पनि उदारचित्तले गर्नुपर्छ। केही पाउने आशाले होइन, पाउनु त पाउने हो, तर यहीँ पाउने होइन, त्यही व्यक्तिबाट पाउनु पर्दैन। हामीले माथि स्वर्गमा पाउने लक्ष्य राख्नुपर्छ। किन हामीले स्वर्गमा धन थुपार्ने कुरा गऱ्यौँ नि अघि। स्वर्गमा धन कसरी थुप्रिन्छ भने यही उदार चित्तले दिने, दान दिने, अनि कृपा देखाउने, सहयोग गर्ने, यस्ता कुराहरूले स्वर्गमा धन थुप्रिन्छ। अब मलाई तपाईँलाई अर्को एउटा प्रश्न छ, यहाँ तपाईँले आफ्नो जीवनसँग मेल खाने वरदान लेख्न सक्नुहुन्छ, जस्तै सेवा गर्ने हो कि, प्रोत्साहन दिने हो कि, दान दिने हो कि, सिकाउने हो कि, तपाईँको के वरदान छ होला? अहिले मैले यहाँ पढेको 7वटा वरदान मध्येमा तपाईँको वरदान चाहिँ के छ होला? कसरी याद गर्नुभयो? मैले यहाँ पढेका अगमवाणी गर्ने, सेवा गर्ने, शिक्षा दिने, अर्ती दिने, दान गर्ने, शासन गर्ने, कृपा देखाउने, 7वटा वरदानमा तपाईँको चाहिँ कुन चाहिँ वरदान तपाईँसँग छ होला जस्तो लाग्छ? कसरी भन्न सक्नुहुन्छ? तपाईँको कुनै वरदान छ जुन तपाईँसँग छ? कोही बोल्न सक्नुहुन्छ? कसैसँग छ? के वरदान छ तपाईँसँग? आफैले यसो जाँच्नुहोस् त। मैले यो भनेको 7वटा मध्ये कुनै न कुनै एउटा होला नि त तपाईँसँग। केही पनि छैन, जिरो, त्यस्तो त हुँदैन है। तपाईँ नचिने मात्रै हुन्छ। वरदान त सबैसँग हुन्छ, सबैसँग छ। ल तन्किन्छ होला धेरै भन्न थाल्यो भने। जस याद गर्नुहोस् तपाईँको वरदान केमा पर्छ र त्यसमा यदि त्यो वरदान तपाईँसँग छ भने त्यसमा तपाईँ पारङ्गत हुनुहोस्, अझै बढाउनुहोस् भन्ने चाहन्छु। नम्बर 4, तपाईँको विश्वास अनुसार तपाईँले आफ्नो वरदान प्रयोग गर्न कसरी प्रयास गर्नुहुन्छ? तपाईँले पनि त आफ्नो वरदान छ भने पहिला त थाहा पाउनु पऱ्यो, थाहा पाएपछि त्यो वरदानलाई प्रयोग गर्नु पऱ्यो। कसरी प्रयोग गर्नुहुन्छ? उदाहरणलाई म चर्चमा सहयोग गरेर सेवा गर्छु, म अरूलाई प्रोत्साहन दिन्छु, म अरूलाई सान्त्वना दिन्छु, म शिक्षा दिन रुचाउँछु, अथवा कसैको खाँचो दियो भने मलाई केही दिउँ दिउँ लाग्छ, केही किनेर हो कि पैसा दिएर हो कि केही न केही सहायता पुर्याउनुहुन्छ, कसैलाई उत्साह दिनुहुन्छ। यी सबै कुरा के हुन्? तपाईँका वरदान हुन्। त्यसो तपाईँको वरदान केही न केही तपाईँसँग छ भन्ने तपाईँलाई लाग्छ भने त्यसमा तपाईँ अझै बढेको परमेश्वर चाहनुहुन्छ। अब नम्बर 3, प्रार्थना साथ येशूको आवाज सुनौँ। खासमा त्यो एकान्तमा शान्त भएर सुन्ने हो, परमेश्वर आवाज सुन्ने, यो शान्त समय गर्ने भन्ने कुरा हो। तपाईँ प्रार्थना गर्नुहोस्, चुपचापसँग काहीँ आवाज नआउने ठाउँमा शान्त बस्नुहोस्, ध्यान एकाग्र गर्नु, निदाउने भने होइन नि, एकाग्र हुनुहोस्, परमेश्वर तपाईँको कानमा बोल्नुहुन्छ। मित्रहरू, धेरैचोटि कानमा बोल्ने कुरा पनि धेरै मै हुँ भन्ने पास्टरहरूले पनि सुने हुँदो रहेछ। अनि हामीले कानमा परमेश्वर बोल्नुहुन्छ भन्यो भने तिनीहरूले यो छेत्री बाहुन कस्तो गफाडी, कति झुट बोल्न आएको, कति आएको, हेर त ल हेर, बाइबलमै छँदैछ नि प्रभुको वचन, के कानमा बोल्नुहुन्छ र परमेश्वर? किन आफूले कहिले नबोलेपछि नसुनेपछि उसलाई त्यस्तो लाग्ने रहेछ। तर खासमा पवित्र आत्मा दिएको नै हामीलाई बाइबलमा भएका खण्डहरू, हामीले पढेको ईश्वरले सिकाएको कुराहरूलाई सम्झना दिलाउनलाई परमेश्वरले पवित्र आत्मा हामीलाई दिया हो। अनि त्यो पवित्र आत्माले कहिले दर्शनमा देखाउनुहुन्छ, कहिले कानमा शब्द दिएर, कानमा आवाज दिएर बताउनुहुन्छ, परमेश्वर बोल्नुहुन्छ हामीसँग। आमेन। तपाईँले खासमा परमेश्वर आवाज त्यसरी सुन्ने हो। त्यो सुन्ने अभ्यास गर्नुहोस् भनेको अब 8-9 महिना भइसक्यो तपाईँलाई सिकाउन थालेको, सुने सुनै हुनुहुन्छ होला हुन त। तर तपाईँ बानी परेपछि परमेश्वर यत्तिकै तपाईँ ध्यानै नभए पनि परमेश्वर बोल्नुहुन्छ। आमेन। मैले तपाईँलाई अस्ति पनि बताएको थिएँ, सायद वैशाख, चैत वैशाखको महिनाहरूमा 3-4 चोटि 5 चोटि परमेश्वर मसँग बोल्नुभयो, दर्शनमा बोल्नुभयो स्पष्टसँग, कानमा आवाज परमेश्वर दिएर मलाई मेरो सङ्कटबाट, मेरो चिन्ताबाट, मेरो निराशाबाट मलाई प्रभुले माथि ल्याउनु भयो। आमेन। त्यसै परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यसै परमेश्वर यो खण्डबाट चाहिँ के बोल्दै हुनुहुन्छ होला त तपाईँको लागि? के भन्दै हुनुहुन्छ होला परमेश्वरले? हे प्रभु, परमेश्वर तपाईँलाई यसरी भन्नुहुन्छ, नम्र हृदय बनाऊ भन्नुहुन्छ होला, आफ्नो वरदानहरूलाई चेक गरेर जाँच भन्नुहुन्छ होला, अनि त्यो वरदानहरूलाई अरूको भलाइको लागि प्रयोग गर भन्नुहुन्छ होला। त्यस्तै के के भन्नुहुन्छ होला नि यो खण्ड अनुसार। अथवा तपाईँको है छोरा छोरी तिम्रो यो वरदान छ भन्नुहुन्छ होला। कुनै वरदान तपाईँलाई सम्झाइरहनु भएको हुनसक्छ। नम्बर 4, प्रार्थनामा करार बाँध्नु, येशूमा आज्ञाकारी हुन सकौँ भनेर। अब हामी प्रार्थनामा करार बाँधौँ। हामी एकछिन आँखा बन्द गरौँ र हामी यहाँ व्यवहारिक रूपमा हामी परमेश्वरसँग करार बाँधौँ भनौँ।